मेरो नाम आस्का विश्वकर्मा, म चाहिँ कक्षा 9 मा अध्ययन गर्दैछु। आज चाहिँ हामी श्री जनप्रिय माध्यमिक विद्यालयमा रहेको दिव्य सेवा बाल क्लबको प्रस्तुति मोबाइल आर्ट्स फर पिस म्याप्सको सहकार्यमा कार्यक्रम सञ्चालन गर्दैछौँ।
नमस्ते, मेरो नाम प्रेक्षा तिमल्सिना, जनप्रिय माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा हुँ। आज चाहिँ हामी दिव्य सेवा बाल क्लबबाट आयोजित बाल बगैँचामा चाहिँ आज साना साना भाइ बहिनीहरूमा भएका प्रतिभाहरू र उहाँहरूले चाहेका कुराहरूलाई चाहिँ यहाँ छलफलद्वारा प्रकाश पार्नेछौँ। अब हामी चाहिँ अब भाइ बहिनीहरूको परिचयतर्फ लागौँ।
तपाईँको नाम?
अनादि धिताल।
तपाईँ कति कक्षामा अध्ययन गर्नुहुन्छ?
4 कक्षा।
अनि तपाईँलाई के सम्बन्धी रुचि छ?
तपाईँलाई चाहिँ भविष्यमा म के बन्छु जस्तो लाग्छ? Doctor, engineer, pilot, Teacher?
Teacher.
Teacher बन्न मन छ? अनि गीत गाउनमा के कस्तो रुचिहरू छ?
छैन।
तपाईँको
अनि तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने सब्जेक्ट कुन हो?
मलाई म्याथ।
म्याथ। सबैभन्दा गाह्रो लाग्ने सब्जेक्ट?
नेपाली।
किन गाह्रो लाग्छ नेपाली?
किन गाह्रो लाग्छ तिमीलाई नेपाली?
नेपाली अलिक पढ्न आउँदैन, त्यही भएर।
पढ्न आउँदैन? म्याथ चाहिँ किन सजिलो लाग्छ?
सर मिसहरूले सिकाउनुहुन्छ, त्यो भएर।
नेपालीमा चाहिँ सिकाउनुहुन्न र?
हुन्छ, अब भन्न अलिअलि अप्ठ्यारो लाग्छ, त्यो भएर।
अनि तिमीलाई गीत गाउन आउँछ?
आउँछ, यति आउँछ।
ल गाऊ ल, जति आउँछ त्यति गाऊ।
यति आउँछ? ल एउटा गीत गाउनु त।
दारी बुले बैसैमा चस्मा लाउँछ पाउरा, दुई दिन गाउँमा बस्दैन सुइकिया चलाउरा।
3 वर्षमा।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पराउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, ओहो भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, अम्बा पाके झर्छ है मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी पो टर्छ है। यति आउँछ।
Thank you.
ल ल।
अनि तिमीलाई चाहिँ अरू कविताहरू भन्न आउँछ?
अनि गीत बाहेक अरू केहीमा रुचि छ? गीत बाहेक अरू त्यस्तै सायरहरू भन्नमा, कविताहरू भन्नमा त्यस्तो केही लाग्दैन? अनि यहाँको पढाइ कतिको छ?
राम्रै छ।
क्लासमा कतिको पढाइ हुन्छ? हल्ला हुन्छ कि हुँदैन?
हल्ला त भइन्छ, अलिअलि हुन्छ।
अनि खाली रहेको पिरियडहरूमा के गरेर बस्ने गरेको छ?
होमवर्क गरेर पढेर बस्ने गरेको छु।
के छ?
Thank you तिमीलाई। अब अर्को बहिनीलाई सोधौँ। तिम्रो नाम?
नमस्ते, मेरो नाम रिति थापा हो। म कक्षा 4 मा पढ्दैछु।
अनि तिमीलाई चाहिँ सबैभन्दा सजिलो लाग्ने सब्जेक्ट कुन हो?
इङ्ग्लिस ग्रामर र सोसल।
अनि सबैभन्दा गाह्रो लाग्ने सब्जेक्ट?
नेपाली।
नेपाली।
नेपाली र म्याथ।
अनि तिम्रो क्लास टिचर को हो?
क्लास टिचर को हो?
फर्स्ट ग्रेड पढाउने मिस अथवा सर?
रूपा मिश्र सर एकजना।
अनि तिमीलाई चाहिँ किन उहाँ चाहिँ बेस्ट लागेको?
तिमीलाई सबैभन्दा मनपर्ने टिचर को हो?
रूपा मिस।
अनि उहाँलाई चाहिँ किन त्यति धेरै मनपर्छ तिमीलाई? उहाँले पढाएको धेरै राम्रो भएर कि धेरै राम्रो पढाउनुहुन्छ? कुन सब्जेक्ट पढाउनुहुन्छ?
म्याथ।
म्याथ सब्जेक्ट पढाउनुहुन्छ?
तिमी भविष्यमा के बन्ने चाहना छ तिम्रो?
टिचर।
टिचर। टिचर बनेर के गर्ने?
टिचर बन्नलाई अहिलेदेखि अलिअलि गर्ने गरे कि? अहिले
तिमीलाई योगा गर्न आउँछ? योगा गर्ने गरेछ? अनि तिमीलाई गीत गाउन आउँछ? ल गाउन त एउटा गीत।
फुलबुट्टे साडी सपक बहारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छीको भिजारिएछ मैगोरी पाटी गरिदेऊ कि, रेशमी चुल्टो ओढाए घुम्टो, मायाको रङमा भरिदेऊ कि, मायाको रङमा भरिदेऊ कि।
धन्यवाद, तिमीलाई धेरै धेरै मिठो गीत गाएर सुनायौ।
अस्ति गीत बाहेक अरू केहीमा रुचि छ?
अरू केही भन्न मन लागेको छ?
चुटकिला कविताहरू छैन? ल बस भन्दैन। ल अब अर्को बहिनीको पालो। तपाईँको नाम के हो?
रसिता घिमिरे।
रसिता घिमिरे।
कति वर्षको हुनुभयो?
10 वर्ष।
10 वर्षको। घर कहाँ हो?
चिस्मानी।
अनि तिमी कति क्लासमा पढ्छौ?
4 क्लासमा।
को क्लासमा पढ्नुहुन्छ?
तिम्रो क्लास टिचर को हुनुहुन्छ?
रूपा।
रूपा मिस। अनि तिमीलाई कुन सब्जेक्ट सजिलो लाग्छ?
नेपाली।
कुन सब्जेक्ट गाह्रो लाग्छ?
त्यो सबै लाग्छ।
सबै सजिलो लाग्छ?
सबै ठिक ठिकै, त्यस्तो विधि गाह्रो कुनै लाग्दैन होइन त?
अनि तिमीलाई चाहिँ म भविष्यमा के बन्छु जस्तो लाग्छ?
टिचर।
टिचर।
टिचर। अब तिमीलाई कुनै सब्जेक्ट गाह्रो पनि लाग्दैन, टिचर भनेपछि तिमी आज टिचर बन्न सक्ने छौ है, क्षमता छ जस्तो लाग्छ, बन्न सक्छु जस्तो लाग्छ ठुलो भएपछि टिचर। पढाइमा एकदमै रुचि छ हो?
टिचर। अनि टिचर बनेर चाहिँ के गर्छौ तिमीले? सबैजनालाई शिक्षित बनाउँछु होइन? तिम्रो लक्ष्य त्यही होइन? टिचर बनेर म सबैजनालाई शिक्षित बनाउँछु भन्ने तिम्रो लक्ष्य होइन हो नि, होइन? अनि तिमीलाई चाहिँ गीत गाउन, कविता भन्न, चुटकिला भन्न, डान्स गर्न के गर्न आउँछ?
गीत गाउन।
त्यो मध्येमा तिमीलाई कुन चाहिँ मनपर्छ?
गीत गाउन।
गीत गाउन आउँछ?
गीत गाउन मनपर्छ? ल एउटा सानो गीत गाइदेऊ न।
फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ, कैयौँले चट्ट मिलाइदेऊ कि, रेशमी चोल्टो ओढेर घुम्थ्यो, रेशमी चोल्टो ओढेर घुम्थ्यो।
मायाको रङ्ग भरिदेऊ कि।
Thank you.
गाउनु न।
अरू आउँछ? अरू तिमीलाई केही भन्न मन लागेको छ?
अरू त्यस्तो केहीमा रुचि लाग्दैन?
Thank you, मिठो गीत गाएर सुनाइदेऊ। बस। अब अर्को बहिनीको परिचयबाट सुरु गर।
तपाईँको नाम?
नमस्ते, मेरो नाम सृष्टि विश्वकर्मा। म कक्षा 4मा पढ्छु। म 9 वर्षकी भएँ।
अनि तिमीलाई चाहिँ तिमी के बन्ने भविष्यमा?
डक्टर।
डाक्टर।
डाक्टर बन्ने इच्छा लाग्छ?
सबैको भन्दा फरक तिम्रो लक्ष्य रहेछ होइन? डाक्टर बनेर तिमीले के गर्छु जस्तो लाग्छ?
सेवा प्रदान गर्नु मन लाग्छ होइन त? अनि त्यसो भए डाक्टर बन्न मन लाग्ने भएपछि तिम्रो फेभरेट सब्जेक्ट चाहिँ कुन हो त? तिमीलाई सबैभन्दा कुन सब्जेक्ट धेरै मनपर्छ?
म्याथ।
म्याथ मनपर्छ। अनि गाह्रो चाहिँ कुन लाग्छ?
नेपाली।
नेपाली गाह्रो लाग्छ?
अनि तिमीलाई चाहिँ यहाँ बाल बगैँचामा आउँदाखेरि कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
यो बाल बगैँचामा सबैभन्दा मन परेको कुरा के हो रे?
डान्स।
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 तिमीले बाल बगैँचा अनलाइनबाट सञ्चालन हुँदाखेरि तिमीले अनलाइन नृत्यमा पनि भाग लिएका थियौ होइन? अनि तिमी त्यो बेलामा तिमीले राम्रो नृत्य गरेका थियौ है। अनि तिमीलाई चाहिँ सबैभन्दा मनपर्ने गेम कुन हो?
Rubber band.
Rubber band. अनि अरू?
अरू कुनै छैन।
तिमीलाई चाहिँ धेरै जस्तो डान्समा रुचि लाग्छ, अनि गीत गाउनमा त्यस्तो केही लाग्दैन?
अनि तिमी
गीत गाउन ओर्न
डान्स गर्न आउँछ? ल सालको पात टपरी भन्ने गीतमा है त।
आउँछ?
अब त्यसमा तिमीलाई जस्तो आउँछ त्यस्तै गर न। अब हामी गीत गाइदिन्छौँ, तिमी डान्स गर है त। सालको पात टपरी मुनि बर होइन मुनि सल्लाइको, तिम्रो माया कति छ कति बर होइन लौ पछि प्रस्तुत गरिसकेपछि उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो बाल बगैँचामा आएर आफ्ना प्रतिभाहरू, कविताहरू
प्रस्तुत गरिदिनु भयो। अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब चाहिँ हामी तपाईँहरूलाई एक प्रश्न गर्छौँ कि बाल बगैँचामा आएर तपाईँहरूलाई अहिले कस्तो अनुभव भइरहेछ?
राम्रो भइरहेछ।
अब
बाल बगैँचामा आएर चाहिँ अब तिमीहरूले चाहिँ के सिक्यौ त?
धेरै राम्रो सिक्यौँ।
धेरै राम्रो सिक्यौँ।
कस्तो लाग्यो बाल बगैँचा?
राम्रो।
धेरै राम्रो।
आगामी दिनमा पनि बाल बगैँचालाई सम्झिन्छ कि नै?
सम्झिन्छ।
तिमीहरूले बाल बगैँचा हेर्ने गरेका छौ? हेर्ने गरेका छ, सबैले हेर्ने गरेका छ। अनि योभन्दा अगाडिको प्रोग्रामहरू सबै राम्रो लाग्छ?
राम्रो लाग्छ।
बाल बगैँचाले अझै पनि केही गरिदियो हुने जस्तो लाग्छ?
लाग्छ।
अब यस्तै अझै प्रोग्रामहरू ल्याइदियो हुने होइन त? गीत गाउने एकदम रुचि छ। अब तपाईँहरूको लक्ष्य फरक फरक छ, कोहीको उस्तै छ होइन त? ल अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। त्यसै गरी यहाँ हामीले आज ल्याएको बहिनीहरू अनादि धिताल, रितु थापा, रसिता घिमिरे र सृष्टि विश्वकर्मालाई आज हामीले यहाँ बाल क्लबमा केही प्रश्नहरू सोध्यौँ र उहाँहरूको कलाहरूको प्रस्तुतिहरू हेऱ्यौँ, सुन्यौँ।
धेरै धेरै धन्यवाद बहिनीहरूलाई चाहिँ। आगामी दिनमा पनि बाल बगैँचालाई सधैँ सम्झिरहनु र हाम्रो कार्यक्रम कस्तो लाग्छ, कार्यक्रममा लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यस बाल बगैँचालाई राम्रोसँग अगाडि बढाउन र यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउन हामी चाहन्छौँ। आजको कार्यक्रम चाहिँ यहीँ नै समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।